Hello everyone, this is Honest Podcast and my name is Nikita Chandak, but with male reproductive organ.
Have you ever felt?
Are you listening? Damn.
I don't know मैले आज गर्न लागेको कुरा तपाईँहरूमध्ये कतिजनालाई थाहा छ अनि कतिजनालाई थाहा छैन भनेर। पहिलाको हाम्रो जुन त्यो राम्रो आइडियल अनि एकदमै धेरै अचिभ गरेको त्यो सांसदहरू थिए नि, उहाँहरूले लिनुभएको एजुकेसन सिस्टमको डिसिजनको बारेमा। अस्ति भर्खरै शिक्षा ऐनमा 9औं संशोधन भयो। वाउ, संशोधन भयो, त्यसो भए सेकेन्डरी एजुकेसन फ्री गरिदियो होला है? नो। त्यसो भए कोटा सिस्टम हटायो होला है? नो। ल एटलिस्ट कोर्स त मोडिफाई गर्यो होला। Not even close. संशोधन, अमेन्डमेन्ट, करेक्सन, मोडिफिकेसन, रिभिजन, कस्तो राम्रो शब्द है यो संशोधन भने। नो, यो 9औं संशोधनमा के कुरा चाहिँ संशोधन भएको छ भन्दा सरकारी स्कुलमा टिचरहरू राख्ने बेलामा 75% चाहिँ पुरानै अस्थायी शिक्षकहरू अनि 25% मात्रै फ्रेसली पास आउट क्यान्डिडेट्सहरू ल्याउने रे। के भयो त अनि 75% पुरानै टिचर राखेर? आ my God! त्यस्तो धेरै केही पनि हुँदैन। 7 लाखजना जो चाहिँ टिचिङ सर्टिफिकेट लिएर बस्नु भएको छ उहाँहरूले जागिर पाउनुहुन्न अनि उहाँहरू चाहिँ विदेश जानुहुन्छ। Plus 82% of total student of Nepal उहाँहरूलाई इन्कम्पिटेन्ट टिचरहरूले पढाएर उहाँको जीवन बर्बाद हुन्छ, त्यति मात्रै हो, नथिङ सिरियस। 7 लाखजना नयाँ क्यान्डिडेट अनि त्यत्रो धेरै स्टुडेन्टहरूको माग पुरा नगरेर 26,000जना शिक्षकको माग भने पुरा गरिदियो हाम्रो पुरानो संसदले। That's like awarding Niti Shah instead of Nikita Chandak for the best ever speech spoken in international beauty platform. That's like choosing Rakhi Sawant instead of Priyanka Chopra on a hot date. यो 9th amendment चाहिँ बाहिरबाट डिसेन्टली प्याकेज सामान तर भित्र चाहिँ खोक्रो। Exactly like our political leaders, great packaging but inside nothing. Exactly like दरबार मार्गको पसलहरू, ग्रेट प्याकेजिङ इनसाइड नथिङ।
पक पक भाइ, त मात्र कति that's like भनेर म नि भन्छु। ल हेर भाइ, यो नौ संशोधन भने चाहिँ केटीहरूले लाउने पुसप ब्रा जस्तै हो। Great packaging but inside nothing.
मैले अगाडि पनि भनिसकेको थिएँ, यो डिसिजनले गर्दाखेरि 7 लाखजना युवाहरू जो चाहिँ नयाँ सर्टिफिकेट लिएर एकदम नयाँ जोस र जाँगरका साथ पढाउँछु भनेर आउनु भएको छ, उहाँहरू चाहिँ बेरोजगारीको मारमा पर्नुभयो।
अब हेर्नुहोस् तपाईँहरू कुरा बुझ्दै नबुझी बोलिराख्नु भएछ कि अस्थायी शिक्षकबाट हामीले 75% लागेको छु, 25% नयाँबाट। यसको कारण छ के हाम्रो देशको अर्थतन्त्र रेमिटान्सले धानेको छ, बुझ्नु भएन? अब त्यत्रो नयाँ जुन टिचरहरू आएछ न सर्टिफिकेट लिएर, त्यो सबैलाई हाल्यो भने विदेशमा गएर पसिना बगाएर नेपालको अर्थतन्त्र कसले धान्छ है? अब हामीले अहिले गरेको डिसिजनले 75% पुरानो, 25% नयाँ, त्यो 25%मा सेलेक्ट नभएकोहरू त विदेश गइहाल्छ नि हैन? अनि मजबुत भएन देशको इकोनोमी है? के हामीलाई देशको चिन्ता छैन? देश देश भनेर कपाल झरिसक्यो, हेरे कपाल है।
Now first of all, how the fuck is this amendment? संशोधनको मिनिङ के हो? अमेन्डमेन्ट, करेक्सन, रिभिजन, इम्प्रुभमेन्ट, सबै पोजिटिभ मिनिङ। अनि लुक एट the irony, यो डिसिजन लिने संसदहरू they are making a mistake and calling it improvement. Wow! Sir, काठमाडौँमा पोल्युसन एकदम बढिरहेको छ सर, के गर्ने होला सर?
काठमाडौँमा पोल्युसन बढिरहेछ, बढ्न देऊ, बढ्नु त राम्रो हो हैन?
सर, तपाईँको छोराको कलेजमा एब्सेन्स रेट एकदम बढिरहेको छ सर, के गर्ने होला सर?
हमार बेटाको एब्सेन्स रेट बढिरहेछ, बढ्न देऊ, बढ्न त राम्रो हो, इम्प्रुभमेन्ट है लडाइँ तर।
सर, तपाईँको मन्त्रीमण्डल एकदम बढिरहेको छ सर, के गर्ने होला सर?
ए साला मन्त्रीमण्डल बढ्यो, हमार महान भारतमा देखेछ कत्रो ठुलो छ मन्त्रीमण्डल है? बढ्नु त राम्रो हो, बढ्न देऊ, इम्प्रुभमेन्ट।
अझ यो भन्दा बढी खतरनाक कुरा चाहिँ के छ भन्दा इन्कम्पिटेन्ट टिचर्सहरूले पढाएर विद्यार्थीको भविष्य नै डामाडोल हुनेवाला छ। अझ शिक्षाविदहरूको अनुसार यो डिसिजनले गर्दाखेरि नेपालको एजुकेसन सेक्टर 25 वर्ष पछाडि धकेलिएको छ। धेरैजसो सामुदायिक स्कुल, सबै चाहिँ होइन फेरि, धेरैजसो सामुदायिक स्कुलहरूको रिजल्ट चाहिँ एकदमै नराम्रो छ। कारण चाहिँ के हो भन्दा इन्कम्पिटेन्ट टिचर्स अनि एजुकेसन सेक्टरमा पनि पावर एन्ड पोलिटिक्स। धेरैजनाले चाहिँ इन्कम्पिटेन्ट टिचर्सहरूले गर्दाखेरि रिजल्ट नराम्रो आयो भन्नुहुन्छ। I don't know सबैमा यस्तो हुन्छ कि हुँदैन। नराम्रो रिजल्ट आउने स्कुलहरूमा चाहिँ यसरी पढाइ हुन्छ होला।
ल सुन केटाहरू, प्लानेटहरूको नाम लेख त। Mercury, Venus, Earth, Mars, Jupiter, Saturn, Uranus, Neptune, Pluto.
Sir, यो प्लुटोलाई त प्लानेटबाट हटाइसक्यो होइन? मैले भने खुरुक्क लेख्न, हामीले त्यही पढायो हो जमानामा। ल सबैजना लेख, Lokendra Bahadur Chand is the prime minister of Nepal. Sher Bahadur Deuba होइन सर? त खुरुक्क लेख्न, हामीले त्यही पढायो हो जमानामा। सर, यो क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ भने के हो सर?
यो ग्लोबल वार्मिङ स्वार्मिङ भने केही पनि होइन हेर केटा।
गर्मी बढ्या हो गर्मी, फ्यान खोल बरु, मलाई पनि गर्मी हो, जान्छ ग्लोबल वार्मिङ फ्यान खोलेसी। ल केटाकेटी हो सबैजना लेख्न थाल। नेपाल सरकार controls the overall functioning of Nepal. Sir Nepal सरकारले हो र सर, भारत सरकारले होइन? ए बाबा, यो मुला स्टुडेन्टलाई कसले लिएर आयो? जहिले नि राइट एन्सर बाहेक केही भन्दैन। तपाईँहरूलाई थाहा छ होला यस्तो बिल पास गर्नको लागि पार्लियामेन्टमा मेजोरिटी चाहिन्छ। मेजोरिटी जसको बढी छ उसैले डिसाइड गरेको चिज चाहिँ मान्ने हुन्छ। Now look at our shameless ex सभासद।
मैले राखेको संशोधन प्रस्तावमा हुन्छ भन्नुभयो भने जनताका छोराछोरीले 90 अङ्क ल्याउने बाटो पढ्न पाउँछन्, हुन्न भन्नुभयो भने पढ्नबाट वञ्चित हुन्छन्।
हुन्छ भन्नुहोस्, हुन्न भन्नुहोस्।
नेपालमा होइन ब्रो, मेजोरिटी भनेर देखाउन मात्र हो क्या ब्रो। सबभन्दा बढी मोज गर्ने भने ब्रो यहाँ जहिले नि माइनोरिटीले हो ब्रो। रोडदेखि सरकारसम्म सबै ब्रो, सबै। नेपालको रोडमा हेर न ब्रो, मेजोरिटी कसको छ ब्रो? कार र बाइक्सको ब्रो। साइकल चलाउनु चाहिँ यति मात्र हो ब्रो। नेपालको रोडमा सबभन्दा बढी कसले रुल फलो गर्नुपर्छ ब्रो? हामी जस्तो बाइक र कार चलाउनेले ब्रो। यो चाहिँ वान वेबाट हो नि, तर अब अपोजिट डिरेक्सनबाट बाइक स्वाट आयो भने होइन ब्रो, ट्राफिक यहाँ बसिरहेको हुन्छ, च्यापो स्वाट त मुझे 1000 रुपियाँ छेड भनिदिन्छु ब्रो। अब यही बाटोमा होइन ब्रो, अपोजिटबाट साइकल आयो भने traffic doesn't give a fuck के ब्रो। यहाँ पनि माइनोरिटीलाई मोज हेर ब्रो। मेडिसिन होइन अनि इन्जिनियरिङमा पनि यस्तै हो के ब्रो। अब मेरो स्कोर चाहिँ 75% छ अरे होइन ब्रो, तर मेरो नाम चाहिँ रिफर शर्मा अरे। अब मेरो नाम निस्किँदैन ब्रो, त्यहाँ निस्किँदै निस्किँदैन, चान्सेस छैन ब्रो, कज आम बाउन्ड। तर मलाई मेरो त्यही 75% छ अरे होइन ब्रो, तर मेरो नाम रिफर राई चमाङ भयो भने bro, sorted for life bro, I'm sorted bro. Bro धेरै टाढा किन जाने ब्रो? हाम्रो गभर्मेन्ट हेर्नु न ब्रो, डेमोक्रेसी भनेको के हो ब्रो? जनता सुप्रिम होइन ब्रो? जनता भनेको मेजोरिटी होइन ब्रो? हामीले छानेको नेता त हाम्रो सर्भेन्ट हो नि ब्रो, सिभिल सर्भेन्ट यतिको भन्छु ब्रो, हाम्रो सेवा गर्नु बजायो नि ब्रो। अब मलाई मेजोरिटीमा जनता भए पनि ब्रो के भएको छ ब्रो? हामीलाई के भएको छ ब्रो? छैन ब्रो। प्रेसिडेन्टले मोज गरिरहेको छ ब्रो, पिएमले मोज गरिरहेको छ ब्रो, हामीले मोज गरिरहेको छ, हामीलाई के भएको छ ब्रो? अब हेर है ब्रो, राष्ट्रपति मन्दिर जानु पऱ्यो भने 2-3 ठाउँ जाम ब्रो, 2-3 लाखजना अड्क्यो ब्रो, त्यहाँ अड्क्यो, त्यो रमाइलो हो हामीलाई ब्रो। जाममा बस्नु मन लाग्छ अरे हो ब्रो मलाई, केटी जिस्काउँदै हो ब्रो। मेजोरिटीलाई मान्ने हो भने त ब्रो पहिला जनताहरूलाई जाँदैन आफू लास्टमा जानु पऱ्यो नि ब्रो, होइन ब्रो? डेमोक्रेसी होइन ब्रो, सबजना इक्वल होइन ब्रो? हेर है ब्रो, अब म चाहिँ के गर्छु थाहा छ ब्रो, म जनजातिसँग बिहे गर्छु होइन ब्रो, अन्त छोरछोरीको नाम नि जनजातिवाला नै राख्छु होइन ब्रो, छोरछोरीले मोज गर्छु ब्रो, त्यही हो ब्रो। विट ब्रो। घुमिफिरी कुरा आउने भने फेरि त्यही लिडरसिपमै हो। अब यो पालि फेरि हामीले अर्को चान्स पाएको छौँ, यो चान्सलाई चाहिँ खेर नफालौँ है इलेक्सनमा। हामीले कस्तो मान्छेहरूलाई भोट गरेको कि आमा गॉड, म किन यस्तो डम भएको भने त यस्तै मान्छेहरूको डिसिजनले गर्दा पो रहेछ। Oh my God. You may not believe me, but a bad politician running our country is worse than being vegetarian during Dashain. A bad leader running our country is worse than not having sisters during Bhaitika. A bad leader running our country is far more worse than getting your balls kicked while playing football. Ouch. So guys, this is it for today. Video मन परेमा लाइक अनि मन नपरेमा डिसलाइक हान्नु होला। What do you think about this decision? कमेन्टमा लेख्नु होला अनि what do you want us to talk about in our other episodes त्यो पनि भनिदिनु होला। And don't forget to subscribe to our channel and check out other videos from this channel. Subscribe गरिसक्नु भएपछि press the bell icon and be a part of Savage Squad. Yes, I just named it, bro. Savage Squad. You guys also can visit our Facebook page and show us some love there as well. Thanks for watching, guys.